So you wanna go to war with me? You're talking like you think you're royalty. You think that I'm afraid, but I don't break. I heard you question my stability. You think I'll fall just like a guillotine. But I'm here to
What's up guys, this is Friday here and thank you very much for watching my YouTube channel जिन्दगीको एउटा अर्को एउटा ब्रान्ड न्यू एपिसोडमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। जस्तै कसले मलाई हुन्छ नि तपाईँलाई यो टोपीको बारेमा सोधिदिनु हुन्थ्यो कि tell me something about यो रेड क्याप भनेर। This is very simple cap हो होइन, तपाईँलाई चाहिँ पछाडि चाहिँ क्लिप छैन, यो जस्ट वान साइज हो होइन, single size fits all. Yes होइन, कस्तो देखियो गाइज, राम्रो देखियो होला। सो यस, यो चाहिँ तपाईँलाई KTM Duke 250 2018 model हो होइन, BS4 compliance, BS6 होइन, जुन चाहिँ तपाईँलाई अगाडिको हेडलाइटबाटै थाहा पाउनुहुन्छ क्या। सो एनिवे गाइज, सो आजको भिडियोमा चाहिँ होइन म तपाईँलाई विशेष गरेर यो बाइकलाई रेटिङ गर्न गइरहेको छु होइन, 10 डिफ्रेन्ट क्याटेगोरिजमा, लाइक हुन्छ नि तपाईँलाई एउटा रिभ्यू जस्तै। So let's get started guys. म तपाईँलाई 10 डिफ्रेन्ट क्याटेगोरिजमा यसको म रेटिङ दिन्छु है तपाईँलाई। सो म धरान साइडतिर निस्किन्छु।
So you wanna go to war with me? You're talking like you think you're royalty. You think
Oh man, so this place is very dangerous place guys है। तपाईँलाई यो बाटो बनिँदै गर्दाखेरि यो ठाउँमा कतिजनाको हुन्छ नि तपाईँलाई डेथ भइसक्यो क्या रोड एक्सिडेन्टले गर्दाखेरि। एन्ड कृपया हुन्छ नि ड्राइभ सेफ है सबैजना होइन।
I don't break. I heard you question my stability. You think I'll fall just like a guillotine.
मलाई एकदमै यहाँ मोबाइलको होल्डर चाहिँ चाहिहाल्यो क्या अहिले नै होइन, भएको भए दामी हुन्थ्यो कि। म तपाईँलाई 10 डिफ्रेन्ट क्याटेगोरिजहरू चाहिँ मैले मोबाइलमा ठ्याक्क पोइन्ट आउट गरिरहेको थिएँ कि यो विषयमा म कुरा गर्छु भनेर, रेटिङ दिन्छु भनेर।
Target, no, no. You're the better ones, you can't no
ल ओके ब्रो, सो अब हामी रेडी भयौँ क्या गाइस, अब हामी रेडी भयौँ होइन। यसलाई अलिकति म मिलाउँछु ओके। त्यति दह्रो चाहिँ छ, यो त्यति दह्रो छैन यार। मेरो पहिलेको त्यो डोगेन थियो नि, त्यो डोगेन त्यो चाहिँ अति दामी थियो क्या गाइस है। यो चाहिँ त्यति राम्रो छैन कि, लास्टै हलिन्छ पनि रहेछ। अब चाहिँ होइन हामी ब्याक टु the topic. मैले तपाईँलाई हाम्रो अहिले मैले चलिरहेको भनेको चाहिँ हाम्रो डुकेन्द्र KTM Duke 250 2018 मोडलको हो होइन। मोडलले तपाईँलाई 2000, तपाईँलाई अहिले 20 मोडलको बाइक हुन्छ नि BS6 किने पनि अलमोस्ट हुन्छ तपाईँलाई उस्तै नै हो। फेसिलिटिजहरू भनेको तपाईँलाई साइजहरू केही टेक्निकल चेन्जेसहरू छन् अभियसली। सो बेसिकली यस हाम्रो लिस्टमा के छ त भन्दाखेरि फर्स्ट भनेको चाहिँ धेरैजनाले भन्नुहुन्छ होला होइन, this is unsafe भनेर होइन, सेफै छ, म बिस्तारै यसरी गर्छु। सो मेन भनेको सिट हो क्या गाइज यसको होइन। म सिटबाट सुरु गरेँ है। मैले टप 10 क्याटेगोरिजहरू भनेको यसरी क्याटेगोरिज छुट्याइरहेको छु कि जुन चाहिँ हामीलाई एकदमै चाहिन्छ क्या तपाईँलाई, very important while riding. So एउटा फर्स्ट भनेको तपाईँलाई सिट चाहिँ म कसरी रेटिङ गर्छु भन्दाखेरि out of 10 I give 8 for seat होइन। सिट तपाईँलाई त्यस्तो तपाईँलाई हुन्छ नि फर्म त छैन होइन तपाईँलाई सिट, तर त्यस्तो नराम्रो पनि छैन क्या। तपाईँलाई स्पेसियस सिट छ, तपाईँलाई राइडरको लागि जति चाहिने तपाईँलाई रुम इनफ रुम छ, एन्ड इभन पिलियनको लागि पनि हुन्छ नि कम्फर्टेबलै छ है। किन भन्दा मैले पिलियनहरू पनि राखेर कुदाउँदाखेरि त्यस्तो तपाईँलाई एकदमै पोल्ने गर्ने खालको चाहिँ मैले भेटाएको छुइनँ, जसले गर्दाखेरि सिट तपाईँलाई यो बाइकको सिट हुन्छ नि तपाईँलाई नराम्रो भन्न मिल्दैन 250को है। नम्बर 2 भनेको चाहिँ सिट हाइट होइन। सिट हाइट म तपाईँलाई 7 आउट अफ 10 दिन्छु होइन। सो सिट हाइट के छ भन्दाखेरि तपाईँ 5 फुट 5 भन्दा होचो हुनुहुन्छ भने चाहिँ you feel quite uncomfortable. Seat height भनेको 835 mmको सिट हाइट छ KTM Duke 250मा तपाईँलाई, which is quite टल, अनि तपाईँलाई कम्फर्टेबल फिल नहुन सक्छ है।
एकदमै मलाई मनपर्ने भनेको अर्को हाम्रो थर्ड क्याटेगोरी भनेको तपाईँलाई म ग्राउन्ड क्लियरेन्सलाई पनि इन्क्लुड गर्न चाहिरहेको छु। So what about the ground clearance? Very good ground clearance छ गाइज। यसमा तपाईँलाई 175 mmको ग्राउन्ड क्लियरेन्स छ होइन, नो 185 mmको ग्राउन्ड क्लियरेन्स छ क्या तपाईँलाई एराउन्ड होइन, रफली I guess हो होइन, 185 mmको ग्राउन्ड क्लियरेन्स छ। तपाईँलाई ग्राउन्ड क्लियरेन्स त I love it man. अनि तपाईँलाई आउट अफ 10 म 9 त ग्राउन्ड क्लियरेन्स यसलाई मजाले दिन्छु क्या, which is fantastic छ क्या तपाईँलाई। Number 4, I want talk a little bit about suspension होइन। सस्पेन्सन कस्तो छ त यो बाइकको भनेर भन्दाखेरि सस्पेन्सन चाहिँ भेरी स्टिफ सस्पेन्सन छ होइन। म त्यति मन पर्दैन यो बाइकको सस्पेन्सन, तर तपाईँलाई सस्पेन्सन त्यति नराम्रो त्यति स्टिफ भए पनि तपाईँलाई यस्तो अब लङ रोड होइन, म तपाईँलाई एक दिनमै म 537 किलोमिटरसम्म पनि कुदिरहेको छु। बट हुन्छ नि तपाईँलाई सस्पेन्सनले गर्दाखेरि तपाईँको ब्याक पेनमा त्यस्तो समस्या चाहिँ अहिलेसम्म आएको छैन and which is kind of good. तर पनि म रेटिङ गर्दा चाहिँ हुन्छ तपाईँलाई ओन्ली 6 दिन्छु क्या तपाईँलाई आउट अफ हुन्छ नि तपाईँलाई 10। एन्ड सस्पेन्सन अझै पनि हुन्छ सफ्ट यसको बनाउन सकिन्थ्यो होइन, त्यो भएको भए कस्तो दामी हुन्थ्यो। किन भन्दा तपाईँले केटिएम ड्युक 250 भन्ने बित्तिकै धेरैजनाले चाहिँ हुन्छ नि पिपल थिङ्क फर के हुन्छ भन्दा तपाईँलाई ऊको लागि पनि के तपाईँलाई भन्छ नि लङ टुरिङहरूको लागि। And oh my god, look at this place man. यो ठाउँमा म आएको थिइनँ, यो ठाउँ बनिसकिसके पछाडि म यहाँ आएको थिइनँ होइन। एकदमै ब्युटिफुल ठाउँ छ। सो म भरे बेलुकासम्म चाहिँ यही ठाउँतिर रहने प्रयास गर्छु। एन्ड त्यो घाम त्यहाँ पुगिरहेको छ, त्यो घाम तल जाँदाखेरि होइन तपाईँलाई अस्ताउनु लाग्दाको अवस्था कस्तो यहाँ हुँदो रहेछ होइन। सो गाइज, हामीले चारवटा क्याटेगोरीसम्म चाहिँ हामीले कुरा गरिसक्यौँ होइन। सो पाँचवटा र छवटा दुईवटा क्याटेगोरी चाहिँ म यसरी तपाईँलाई भन्न गइरहेको छु। अब 5 नम्बरको क्याटेगोरीमा I want to talk a little bit about the power of Duke 250। यो bike I think this is the one of the most powerful motorcycles in 250cc segment. एकदमै मलाई यसको पावर पिकअप मनपर्छ, यसको पावर डेलिभरी मनपर्छ, अनि तपाईँलाई स्मुथ इन्जिन मनपर्छ। सो पावर र इन्जिनमा चाहिँ म यसलाई आउट अफ 10 8 दिन चाहन्छु। सो 8 आउट अफ 10 होइन। यो बाइक चढ्दाखेरि you don't feel कि तपाईँलाई काहीँ चाहिँ हुन्छ तपाईँलाई यसको हुन्छ नि पावर जुन तपाईँलाई 30 PS of power produce गर्छ होइन, जुन 30 PS of power चाहिँ तपाईँलाई अलिकति काहीँ कम छ जस्तो तपाईँलाई you don't feel. So next important thing भनेको तपाईँलाई राइडिङ क्वालिटी होइन। 6 number categories I want to talk a little bit about riding quality. Riding quality KTM Duke 250को कस्तो छ भन्दाखेरि प्रिटी मच तपाईँलाई हुन्छ नि बाइकमा चढ्नुहोस् होइन, तपाईँलाई अपराइट सिटिङ पोस्चर छ होइन, तपाईँले अगाडि धेरै लिन हुनु पर्दैन। एन्ड तपाईँ ह्यान्डल बार हुन्छ नि वाइड छ, ह्यान्डल बार क्वाइट रेज छ, अझै तपाईँ अग्लो हुनुहुन्छ भने यसलाई अलिकति रेज पनि गर्न सक्नुहुन्छ, which is the fantastic point of this motorcycle है। त्यसले गर्दाखेरि राइडिङ क्वालिटी म गुड छ यो मोटरसाइकलको भन्न चाहन्छु होइन। It's not something like कि तपाईँलाई एकदमै हुन्छ नि रिस्टमा पेन हुने, तपाईँको ब्याक पेन हुने, इभन दो हुन्छ नि सस्पेन्सन साइड क्वाइट स्टिफ, तर सस्पेन्सनमा तपाईँले you can adjust. अहिले चाहिँ मैले एकदमै तपाईँलाई लुलो बनाइरहेको छु होइन, लुलो भनेको एकदमै सफ्ट, तपाईँलाई एकदमै all the way down. So मैले कति दिन्छु त यसलाई भन्दाखेरि यसलाई पनि म 8 आउट अफ 10 दिन्छु क्या। जस्तै 10मा तपाईँलाई हुन्छ नि राइडिङ क्वालिटी कस्तो छ केटिएम ड्युक 250को भन्दाखेरि obviously I wanna give 8 out of 10। So guys होइन, बाइक त राम्रो छ होइन, हामीसँग pretty much good ground clearance पनि छ, सिट हाइट पनि तपाईँलाई लगभग ओके हामी एडजस्ट गर्न सक्छौँ अरे, सिट कुसनिङ एकदमै राम्रो छ होइन, प्लेनलाई पनि क्वाइट कम्फर्टेबलै छ। Hello brother, oh my god, कताबाट कता भेटिन्छ हौ साथ? हो तपाईँलाई, तर मैले कहीँ पनि पहिले पनि भेटेको थिएँ हो, भेटेको जस्तै कस्तो लाग्यो क्या हो, एकदम खुसी लाग्यो ब्रोलाई। I love this सिरिजको फुलहरू होइन। धेरैजनाले अब अर्को पनि कुरा सोध्ने भनेको चाहिँ is this really reliable motorcycle होइन, हामी यो बाइकमा रिलाइ गर्न सक्छौँ यसको इन्जिनमा, यसको ड्युरेबिलिटी। यस गाइज, तपाईँलाई केटिएम ड्युकको होइन अथवा केटिएमको हुन्छ नि आरसी सिरिज होइन sports, this bikes are very durable होइन। टु बी अनेस्ट तपाईँलाई लाइक एकदमै प्रिमियम क्वालिटी क्या तपाईँको यसको हुन्छ नि, तपाईँलाई स्विच क्वालिटी होस् कि यसको ब्रेकिङ होस् कि होइन, तपाईँको यसको हुन्छ नि तपाईँलाई कलरकै कुरा गरौँ होइन, everything super man, build quality एकदमै प्रिमियम खालको छ र त्यो टिकाउ पनि छ क्या। तपाईँलाई
जहीँ काहीँ सजिलै तपाईँले ब्रेकेज हुने खालको होइन। जस्तै तपाईँलाई यसको लुकिङ ग्लासहरू हेर्दाखेरि त्यति एट्र्याक्टिभ लुकिङ ग्लास नहोला, तर यो भत्किजाने खालको अथवा बिग्रिने खालको चाहिँ छैन क्या, which is good thing. अनि त्यसले गर्दाखेरि bike is very reliable. And मेरो रेटिङ, आज हाम्रो रेटिङ चलिरहेको छ, सो कति मैले रेटिङ दिन्छु त रिलायबिलिटीमा भन्दाखेरि I give 8 man, 10मा 8 चाहिँ दिन्छु क्या तपाईँलाई। यो चाहिँ तपाईँलाई केटिएम ड्युक 250को मात्र होइन, केटिएमको हरेक बाइकहरूको रिलायबिलिटी, ड्युरेबिलिटी एकदमै राम्रो छ होइन। एन्ड नम्बर 8, यस धेरैजनाले चाहिँ हुन्छ नि तपाईँले बुझ्न चाहनुभएको र म आफै पनि भन्न चाहेको भनेको चाहिँ what about the heating issues. मैले चाहिँ तपाईँलाई यसलाई पनि एउटा क्याटेगोरीको रूपमा लिइरहेको छु होइन, हिटिङ इस्युज के छ भन्ने, अनि नोइजको कुराहरू भयो होइन। Yes, heating is the main issues with this motorcycle होइन, हिट हुन्छ। अब अस्ति अहिले पनि म माथिबाट झर्दाखेरि त्यति धेरै मेरो स्पिड मेन्टेन भएन होइन, it already started heating, अनि एकदमै खुट्टातिर तातो भइराखेको छ, तर पनि त्यति साह्रो गाह्रो पनि पार्दैन। तर समस्या भनेको चाहिँ तपाईँ यसको फ्यान हो क्या होइन, फ्यान चल्नु भनेको which is very good क्या। फेरि फ्यानै चलेन भने त अलिकति अब इन्जिनलाई तपाईँलाई चिसो बनाउने, यो चाहिँ तपाईँलाई लिक्विड कुल पनि हो होइन, हामीले we use coolant, त्यसका साथसाथै तपाईँ यसमा फ्यान छ क्या, जसले गर्दा चाहिँ इन्जिनलाई अझै हुन्छ नि लिक्विडलाई कुल गर्न हेल्प गरोस् भन्ने हिसाबले। त त्यो फ्यान चाहिँ अत्यधिक मात्रामा तपाईँलाई नोइज गर्छ कि, यति धेरै हल्ला गर्छ नि त्यो फ्यानले, man can't believe. So one of the worst part of this motorcycle अथवा हुन्छ नि क्याटेगोरीमा एकदमै लो मैले रेटिङ दिँदा चाहिँ तपाईँको यसको हिटिङ पनि हो क्या, हिटिङ र तपाईँलाई यसको जुन के भन्ने इन्जिन कुलिङ जुन सिस्टम छ होइन, just I want to give only 6 out of 10 man. It's really really terrible क्या। यसले जुन आवाज प्रड्युस गर्छ नि, आमा लास्टै तनाव हुने खालको आवाज हुन्छ नि यसले प्रड्युस गर्छ, निकै लाग्छ नि कहिलेकाहीँ त होइन, तपाईँले फ्याँ गर्छ, कहिलेकाहीँ लाजै लाग्छ कि हुन्छ तपाईँलाई गालै पारिदिने खालको जस्तो छ क्राउडमा। मैले सुरु सुरुमा पनि हुन्छ नि I couldn't believe के यसले यति धेरै राम्रो माइलेज दिन्छ भन्ने खालको, जुन तपाईँलाई एराउन्ड मैले सुरुमा कुदाउँदाखेरि होइन 40 एराउन्डको मैले माइलेज पाएँ कि, 40 किलोमिटर पर लिटर म्यान, एक लिटरले 40 किलोमिटर जति कुद्ने क्या। त्यस पछाडि मैले हुन्छ नि म्यानुअली पनि चेक गरेँ, त्यस पछाडि म काठमाडौँ अथवा लङ राइडहरू गरेँ, यस it is तपाईँलाई mileage, fuel economy, range, I am really really happy and satisfied in this motorcycle guys, no doubt होइन। हुन त म जुनै पनि मोटरसाइकल कुदाउँछु है, मैले त्यसमा चाहिँ एकदमै राम्रो माइलेज पाइरहेको हुन्छु। किन भन्दाखेरि मेन कुरा भनेको चाहिँ तपाईँले रेड लाइनसम्म तपाईँले पुस गर्नुहुन्छ कि हुन्न मोटरसाइकल होइन, धेरै भनेको हाई स्पिडमा के तपाईँले कुदाउनु चाहिँ हुँदैन। म बेसिकली होइन कहिले कहिले मात्र म 90 एबभ जान्छु, नत्र भने मेरो स्पिड लिमिट भनेको तपाईँलाई 40देखि एराउन्ड 80कै बिचमा हुन्छ क्या। एन्ड त्यो भनेको चाहिँ एकदमै अप्टिमम फ्युल कन्जम्सन गर्ने एरिया हो।
सो गाइज, आज लास्टै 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 दुःख भयो होइन यो भिडियो बनाउँदाखेरि। यो भिडियो कहीँ पनि कम्प्लिटै हुँदैन कि भिडियो होइन। म कुनै एउटा लोकेसनमा जान्छु, त्यहाँ चाहिँ अलिकति, अनि फेरि अर्को लोकेसनमा चाहिँ अलिकति, अनि कुनै पार्ट चाहिँ मैले मिस गरिरहेको छु। So yes, now final two categories छ होइन, जुन कुरा चाहिँ मैले अलिकति तपाईँलाई यसको माइलेजको बारेमा पनि कुरा गरेँ, फ्युलको विषयमा कुरा गरेँ होइन। Mileage is awesome in this motorcycle होइन। धेरैजनाले चाहिँ I don't know why हुन्छ नि they are not getting proper हुन्छ mileage in Duke 250, but for me Duke 250 is giving me very satisfactory result in terms of mileage. So माइलेजमा त म तपाईँलाई हुन्छ नि 10 हुन्छ नि तपाईँलाई 9 आउट अफ 10 नै दिन चाहन्छु गाइज, 9 आउट अफ 10 होइन, फर मी, मेरो लागि चाहिँ स्पेसियली होइन। मेबी म अलिक जेनरस भएँ कि। सो अर्को तपाईँलाई लास्ट क्याटेगोरी नम्बर 10मा चाहिँ हुन्छ नि I like to talk about the brake होइन। हामीले पावरको कुरा गऱ्यौँ, हामीले माइलेजको कुरा गऱ्यौँ, एभ्रिथिङ कुरा गरिसकेपछि what about the brakes? ब्रेकको feedback के छ भन्दाखेरि it's awesome brake guys. Even though हुन्छ नि I use 2018 model Duke 250 which doesn't have ABS to be honest होइन, but it has got slipper clutch, so pretty good हुन्छ नि तपाईँलाई डिस्क ब्रेक छ फ्रन्ट एन्ड रियरमा। एन्ड तपाईँलाई even though it doesn't have ABS, मलाई केही समस्या छैन, ब्रेकिङमा झ्याप झ्यापी फुल कन्फिडेन्टको साथ ब्रेक हाल्न सक्छु। सो ब्रेकिङमा पनि I wanna give 8 out of 10। So these are my ratings guys about this motorcycle. यो मोटरसाइकलको राम्रो नराम्रो अथवा यी कुराहरू भन्नुभन्दा पनि तपाईँलाई चाहिँ म रेटिङ नै गर्छु कि मलाई कस्तो लागेको छ भन्ने खालको हिसाबले चाहिँ अलिक bit different kind of video यो बनाएँ मैले होइन। होपफुली यी 10 डिफ्रेन्ट क्याटेगोरिजमा मैले तपाईँलाई हुन्छ नि मैले यसलाई हुन्छ नि आफ्नो रेटिङ दिइरहेको छु, रेट गरिरहेको छु। सो you can हुन्छ नि make your decisions according to this rate, तपाईँलाई रेटिङ।
So anyway guys, thank you very much, good night. भिडियो धेरै लामो भयो।